कहिले बन्नु छ त चिल बन्नु, सुगा नबन्नु। किनकि सुगा बोल्नु त धेरै बोल्छ तर धेरै माथिसम्म उड्न सक्दैन। चिल कम बोल्छ तर धेरै माथिसम्म उड्छ। चिल पन्छीको राजा हो। आज म 5 पोइन्ट्स भन्छु जुन चिलसँग सिक्ने कुरा छ। पहिलो कुरा, इगल फ्लाइ एलोन। चिल एक्लै उड्छ, अरू पन्छीभन्दा धेरै माथि उड्छ। चिल एक्लै उड्छ तर कहिले पनि अरू चरा र सानो बच्चाहरूसँग कहिले उड्दैन। चिल छ त चिलसँग उड्छ, नत्र ऊ एक्लै उड्छ। त्यसैले चिलसँग यो सिक्नुको मिल्छ कि सानो सोचवाला मान्छेहरूसँग सधैँ टाढा बस्नु र एक्लै रहनु, किनकि यही समय हो जुन आफूलाई जान्ने असली मौका मिल्छ। दोस्रो कुरा, चिलको भिजन धेरैजसो साफ हुन्छ, धेरैजसो बलियो हुन्छ। चिलले आफ्नो शिकारलाई 5 किलोमिटर टाढादेखि नै हेर्छ अनि जब एकचोटि उसले आफ्नो लक्ष्य देख्छ त चाहे त्यो बाटोमा जति पनि मुस्किल किन नआओस्, ऊ आफ्नो लक्ष्य हासिल गरेरै देखाउँछ। यसबाट पनि धेरै ठुलो सिक मिल्छ तपाईँलाई। त्यसैले आफ्नो भिजनलाई साफ राख अनि त्यो हासिल गर्नलाई बाटोमा जति पनि मुस्किल किन नआओस् पछि नहट्नुहोस्। चिल जस्तै आफ्नो लक्ष्यलाई पुरा गरेरै देखाउनुहोस्। तेस्रो कुरा, चिल कहिले पनि मरेको चिजलाई खाँदैन, ऊ सधैँ जिउँदो शिकार गर्छ। त्यसैले योसँग हामीलाई त्यो सिक मिल्छ कि हामीसँग जुन पास्ट छ त्यो मरिसक्यो, त्यसैले त्यो मरेको सडेको सोचाइलाई ध्यान नदेऊ, आफ्नो आउनेवाला ताजा फ्रेस जिन्दगीतिर ध्यान देऊ। आफ्नो पास्टको पुरानो यादले तिमीलाई दुःख दिन्छ नि, त्यसलाई त्यहीँ रहनु देऊ जहाँ उसको ठाउँ छ। अनि तिम्रो पास्टको ठाउँमा छ पास्टमा, त्यसलाई वर्तमानमा ठाउँ नदेऊ, किन एकचोटि तिम्रो पास्ट तिम्रो प्रेजेन्टमा आयो भने तिम्रो पास्ट तिमीलाई प्रेजेन्टमा कहिले बस्न दिँदैन। पास्टमा तिमीलाई जति पनि दुःख किन नहोस्, त्यो सबै याद, त्यो सबै सोच मरिसकेको छ। त्यसैले चिल जस्तो बन जुन मरेको चिजलाई खाँदैन। चौथो कुरा, जब आँधी तुफान आउँछ त चिल धेरै खुसी हुन्छन्। जब पानी पर्छ सबै चराहरू तासेर बस्छन् तर चिललाई धेरै मजा आउँछ। जब हावा धेरै चल्छ चिल त्यो हावाको सहाराले झन माथि उड्छ। उड्दा उड्दै यति माथि उड्छ कि बादलभन्दा नि माथि पुग्छ। अनि यसबाट पनि धेरै ठुलो सिक्नुको मिल्छ। त्यसैले दुःखमा निराश भएर बस्ने होइन, दुःखमा मजा या रमाइलो खोज। अब लागौँ पाँचौँ कुरा यानि कि अन्तिम पोइन्ट्स। चिल आफ्नो गुडदेखि नरम दाउरालाई निकालिदिन्छ, किनकि जब चिलको बच्चा हुन्छ त्यसमा कम्फर्टेबल नहोस्, किनकि ऊ गुडमा कम्फर्टेबल भयो भने त्यसैमा बस्न मन लाग्छ। तर चिल यस्तो हुन कहिले पनि दिँदैन। चिल एउटा पन्छी हो, उसलाई पनि यो कुरा थाहा छ। There is no growth in comfort zone. तर हामी त मान्छे हो नि, मान्छे भएर पनि कति धेरै मान्छेहरू यो कुरालाई बुझ्दैन। त्यसैले तपाईँ जति धेरै कम्फर्ट जोनमा बस्छ तपाईँको जिन्दगी आउनेवाला समयमा त्यति नै अनकम्फर्टेबल हुन्छ। त्यसैले चिलको जस्तो सोच लिएर अगाडि बढ्नुहोला। जय नेपाल।